बुवा नमस्कार।
नमस्कार नमस्कार।
यो कुलपुजा किन गरिन्छ हजुर? कुलपुजा किन गरिन्छ?
पूजा कुलपुजा अब पितृले सम्झेर गर्ने हो।
आफ्नो कुल वंशका पितृहरूलाई सम्झेर हैन, राम्रो होस् भनेर गरिन्छ।
राम्रो होस् भनेर गर्ने हो। त्यही।
यो आफ्नो परम्पराबाट चलिआएको एउटा आफ्नो चाहिँ पितृको पूजा पनि हो कुलपुजा। अनि यसमा सबै दाजुभाइहरू एकैचोटि समेटिने, आफ्ना दाजुभाइहरू कहाँ कहाँ टाढा टाढा छन् तिनीहरू पनि यहाँ समेटिने, आफ्नो दाजुभाइहरूको पहिचान पनि हुने।
हजुर हो,
यो एउटा पितृकार्य, विशाल पितृकार्य भएको हुनाले सबै दाजुभाइहरूसित पहिचान हुनुको साथै आफ्नो पितृको पनि पूजा हुने हुनाले यो कुलपूजालाई मानिआएको हाम्रो यो पारम्परिक धर्म हो। यो।
हामीले हाम्रो परम्परागत हाम्रा बाबुबाजे जिजूहरूले गर्दै आएको यो पितृ उद्धारको कार्यलाई नै हामीले कुलपुजा भन्ने गरेका छौँ। यहाँ विशेष गरी धेरै टाढामा हाम्रो परिवार, हाम्रो यो पौडेल वंशावलीमा आत्रेय गोत्र, अब यहाँ काला पौडेल, अब जस्तै हाम्रो पोखराबाट पनि आउनुभएको छ,
बुटवलबाट आउनुभएको छ।
काठमाडौँबाट पनि भाइहरू आउनुभएको छ, अब बेनीबाट आउनुहुन्थ्यो, अहिले यसपालि उहाँहरूले उतै गर्न थाल्नुभयो। अब हाम्रो यहाँ ठुलो जमावेश गरिएको थिएन, हाम्रो परम्परा त्यही थियो र अहिलेबाट महिलाहरूलाई समावेश गरेर सबै घर परिवारका सबै परिवार आएर यहीँ आज दिन भजन कीर्तन गर्ने कार्यक्रम पनि छ। यस रमाइलो गरी हामीले कुलपुजा मनाउँदैछौँ।
यो सबै दाजुभाइहरू हरेक ठाउँमा आफ्नो आफ्नो काम पेसामा रहे तापनि आज एउटा भेटघाट र पितृहरूको सम्झना
हजुर, पितृहरूको सम्झना। हजुर
र श्रद्धा प्रकट गर्ने एउटा स्थलको रूपमा हाम्रो परम्परा अनुसार हामी सबै दाजुभाइहरू उपस्थित भएका छौँ।
धेरै धन्यवाद हजुर। जय श्रीमन नारायण। सम्पूर्ण पितृहरूको जय होस्।
ल, यहाँहरू सबैलाई नमस्कार। आज हामी विशेष गरेर काला पौडेलहरूका कुलदेवता, हामी अन्तिममा त लक्ष्मीनारायण भगवानकै सन्तान हौँ, सबै सारा सृष्टि लक्ष्मीनारायण भगवानबाटै भएको मानिन्छ। तथापि त्यसमध्ये पनि वराह अवतारलाई हामीले कुलदेवताका रूपमा पूजा गर्दै आएका छौँ र प्रत्येक वर्ष मङ्सिरको शुक्ल पूर्णिमाका दिन हामीले खिर रोटी चढाइकन सात्विक प्रसाद बनाएर हामीले प्रत्येक वर्ष कुलपूजा गर्दै आइरहेका छौँ। त्यसो त अब आफ्ना प्रचलन अनुसार कसैले बलि दिने अन्य हिसाबले पनि पूजा गर्ने गर्छन्, तर हाम्रो त्यस्तो छैन। हामीले प्रत्येक वर्ष पूजा गर्छौँ, खिर रोटी सात्विक प्रसाद बनाएर पूजा गर्छौँ र यसमा हामी विशेष गरेर सात विषयमा रहेका काला पौडेलहरूले यसमा पूजा गर्दै आएका छौँ भने यसमा अहिले बाहिर रहनुभएका, देश विदेशमा रहनुभएका, पोखरा काठमाडौँ अन्यत्र बसाइ सरेर जानुभएका हाम्रा पौडेल दाजुभाइहरू पनि आफ्ना कुलदेवताको खोजीमा अहिले आउने क्रम जारी छ। त्यसैले हाम्रो सङ्ख्या पनि अहिले निकै बढ्दै गइरहेको छ र हामीले विगत वर्षमा अब हिजो भिरपाखामा अप्ठ्यारो ठाउँमा हामी पूजा गर्दै आइरहेका थियौँ होइन। त्यहाँ जान महिलाहरूलाई अप्ठ्यारो, केटाकेटीलाई अप्ठ्यारो भन्ने हिसाबले पनि सायद हाम्रा पुर्खाहरूले पुरुष मात्र जाने भन्ने प्रचलन चलाउनु भएको थियो होला। त्यसो त हामी पढे लेखेका त्यस्ता विद्वान मान्छे होइनौँ, हामी सबै अज्ञानी छौँ र गत साल हामीले क्षमा पूजा गरिकन अब अर्को सालदेखि सबै महिला दिदीबहिनीहरू पनि हाम्रो आफ्नो आत्रेय गोत्रमा आउनुभएका सबै महिला दिदीबहिनीहरूलाई सहभागी गराउने भन्ने हामीले सर्वसम्मत निर्णय पनि गरेका थियौँ र भगवान्सँग त्यो आशीर्वचन पनि लिएका थियौँ, क्षमा पूजा पनि गरेका थियौँ। सोही अनुसार यसपालि अब हाम्रा महिला दिदीबहिनीहरू, आमाहरू सबै आउनुभएको छ र सबैको सहभागितामा हामीले अब कुलपुजा लगभग लगभग सम्पन्न गर्दैछौँ। अब हामी उत्तरार्धतिर आइरहेका छौँ, आरती पुष्पाञ्जलीको काम बाँकी छ। अब यसको महत्त्व के छ भने अब यो एउटा सम्झिने, भगवान्लाई सम्झिने विभिन्न तिथिमितिहरू हुन्छन्, त्यही अन्तर्गतको यो पनि एउटा महत्त्वपूर्ण तिथि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सधैँ सधैँ सम्झिन भ्याइन्न, अब काम विशेषले हामी विभिन्न होइन आफ्नो पेसा व्यवसाय अनुसार हामी व्यस्त छौँ, तथापि यो एउटा पुण्यतिथि पारेर सबै जमघट पनि हुने, सबै मेलमिलाप पनि गर्ने र भगवान्सँग होइन आफ्ना कुलपितृहरूलाई सम्झेर पूजा पनि गर्ने, सोही अनुसार हाम्रा पुर्खाहरूले चलाउनु भएको थियो होला र हामीले त्यसलाई अहिले निरन्तरता दिइरहेका छौँ होइन। एउटा भक्ति भावना विश्वासका आधारमा हामी सबै मिलेर पूजा गर्दैछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद अत्यन्त अमूल्य विचारको लागि।
ल, प्रसाद तयारी भइसकेको अवस्था छ। कुलपूजाको प्रसाद। आत्रेय अर्चनानस्य स्यावस्य इति त्रिपर्वर आत्रेय गोत्रीय काला पौडेल वंश बराह कुल देवता पूजा प्रत्येक वर्ष धान्य पूर्णिमा मार्ग शीर्ष शुक्ल पक्षका दिन खीर रोटी चढाएर जगत पिता लक्ष्मीनारायण भगवानका 10 अवतार मध्ये एक अवतार बराह अवतारको पूजा अर्चना गर्दै आइरहेका छौँ। हाल आएर पैँपाटा सातबिसे पालामा कुल मन्दिर निर्माण गरी पूजाआजा गर्नको लागि टाढा टाढा रहेका कुल कुटुम्बहरूको यसै समयमा भेटघाट हुने हुँदा सम्पूर्ण वंश कुल दाजुभाइ दिदी बहिनीहरूको सद्भाव र भातृत्वलाई मजबुत गराउने विशेष पर्व झैँ विकसित हुँदै आइरहेको छ। पौडेल वंशको कुल पूजामा विगतमा पुरुषहरूको मात्र उपस्थिति गराई खीर रोटी खाने प्रचलनलाई 2081 को कुल पूजाबाट धूप दीप र प्रतिज्ञा संकल्प गर्दै महिला दिदीबहिनीहरूलाई पनि कुल पूजाको प्रसाद लिने गरी सिङ्गो समाजका अगुवाहरूबाट एकमतका साथ पारित गरिएको थियो। त्यसैले अहिले पछिल्लो समय अब कुल पूजामा पितृहरूको सम्झनामा हामीहरूले सबै कुल कुटुम्बहरूलाई यसरी देशका विभिन्न ठाउँबाट आउनुभएको छ। कुल कुटुम्बहरूको विशेष पर्वको रूपमा अगाडि बढिरहेको छ। आज कुलपूजामा पहिलो पटक महिला दिदीबहिनीहरूको उल्लासजनक उपस्थितिका साथ आज खीर रोटी मात्र नभएर विभिन्न खालका परिकारहरू तयार भइरहेको अत्यन्त रमाइलो क्षण छ। हामीहरू अहिले कुलपूजामा अहिले पहिलो वर्ष महिला दिदीबहिनीहरूको पनि उल्लासमय उपस्थितिका साथ सेलरोटीहरू तयार गरिएको अवस्था छ र कुलपूजालाई विशेष पर्वको रूपमा सातबिसे पैँपाटावासीहरूले अत्यन्त एउटा ऐतिहासिक पर्वको रूपमा मनाउने गरी संकल्प गरिएको अवस्था छ। सबैलाई धन्यवाद। कुल कुटुम्बले सबैको रक्षा गरून्।